नमस्ते, म लोकेन विक्रम शाही, प्रशिक्षक नेपाली सेना अधिकृत क्याडेट। म आज फेरि अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। म आजको यस भिडियोमा आर्थिक सर्वेक्षण 2081/82 को बारेमा जानकारी दिनेछु। हामीलाई आर्थिक सर्वेक्षणबाट धेरै क्वेसनहरू सोध्ने गर्दछ। हामीले ती क्वेसनहरू तपाईलाई करेन्ट एफेयर हुन सक्छ अथवा तपाईको आर्थिक व्यवस्था खण्डबाट हुन सक्छ। तपाईलाई चारवटा क्वेसन सोध्छ। तपाईले ती चारवटा क्वेसन अब कसरी मिलाउने, म तपाईलाई चाहिँ आजको यस भिडियोमा त्यसको बारेमा जानकारी दिनेछु। तपाईहरू नेपाली सेनाको अधिकृत क्याडेटको अन्तिम तयारीमा हुनुहुन्छ। तपाईहरूलाई चाहिँ अझै तपाईलाई चाहिँ जीकेमा म्याथमा चाहिँ धेरैभन्दा धेरै मार्क्स ल्याउन मन छ अथवा तपाईलाई चाहिँ अझै इक्जाम चाहिँ उत्कृष्ट गर्न मन छ भने तपाईहरूलाई चाहिँ मैले जम्मा 1000 रुपिसमा मैले क्लासहरू सञ्चालन गरिरहेको छु। तपाईहरूले क्लास लिन पाउनुहुन्छ र पहिले पढाइ भइसकेका रेकर्डेड भिडियोहरू पाउनुहुन्छ, तपाईले नोट पाउनुहुनेछ। त्यसका साथसाथै तपाईले चाहिँ पास्ट क्वेसन, मोडल क्वेसनहरू पनि पाउनुहुनेछ। त्यसको लागि तपाईले चाहिँ मलाई यो नम्बरमा है, मेरो नम्बर 9761660310 मा तपाईले वाट्सएप पनि गर्न सक्नुहुनेछ र कल पनि गर्न सक्नुहुनेछ। तपाईले चाहिँ योभन्दा अगाडि पढाइ भइसकेका सबै भिडियोहरू पाउनुहुनेछ भनेपछि तपाईले अहिले भइरहेको ल्याटेस्ट जुन क्लास छ त्यो क्लासमा पनि तपाईले चाहिँ जोइन गर्न पाउनुहुनेछ। मैले आजैबाट करेन्ट एफेयर समसामयिक कुराहरू चाहिँ तपाईलाई चाहिँ आजको क्लासमा पढाउने छु। त्यही भएर तपाईले चाहिँ आजैबाट जोइन गर्न सक्नुहुनेछ। यदि कसैलाई चाहिँ समसामयिकको नोट मात्र चाहिन्छ भने त्यसको लागि तपाईले चाहिँ 500 तिरेर पनि तपाईले चाहिँ समसामयिकको नोट किन्न पाउनुहुनेछ भन्दै मैले अब आजको आर्थिक सर्वेक्षणको बारेमा तपाईलाई चाहिँ जानकारी दिन्छु है त। ठिक छ, आर्थिक सर्वेक्षणमा सबैभन्दा पहिलो कुरा तपाईले के जान्न पर्यो भन्दाखेरि तपाईले टोटल जिडिपी जान्न पर्छ है। कुल ग्रास्थ उत्पादन भन्छ। नेपालको कुल ग्रास्थ उत्पादन कति छ भनेर पनि सोध्न सक्छ। कुल ग्रास्थ उत्पादन, कुल ग्रास्थ उत्पादन अथवा हामीलाई चाहिँ टोटल जिडिपी भन्छ है। टोटल जिडिपी कति छ भनेर क्वेसन सोध्छ। टोटल जिडिपी है, ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ। हामीले के भन्न पर्यो, 61 खर्ब 7 अर्ब 7 अर्ब 22 करोड। हेर्नुस् त, अब तपाईले सबैभन्दा पहिलो कुरा धेरैजना साथीहरूले जिडिपी बुझ्नु भएको छैन, धेरैजना साथीहरूले चाहिँ जिएनपी बुझ्नु भएको छैन। तपाईहरूलाई मैले सबैभन्दा पहिले जिडिपी र जिएनपी बुझाउँछु। हेर्नुहोस् है, यो 61 खर्ब 7 अर्ब 22 करोड रुपैयाँभित्र चाहिँ रेमिटेन्स पर्छ कि पर्दैन, अथवा हाम्रा नेपाली दाजुभाइले चाहिँ विदेशमा कमाएको पैसा चाहिँ तपाईँको जिडिपी भित्र पर्छ कि पर्दैन, त्यो कुरा बुझ्नु पर्दछ। कहिलेकाहीँ हामीलाई चाहिँ रेमिटेन्स जिडिपीमा पर्छ अथवा तपाईँको जिएनपीमा पर्छ, त्यसरी पनि कहिलेकाहीँ हामीले सेकेन्ड लेभलका क्वेसनमा सोध्ने गर्छ। अब हेर्नुहोस् है त, जिडिपी भनेको के हो भन्दाखेरि तपाईँको यो जिडिपी है, ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ। डोमेस्टिक भन्ने बित्तिकै तपाईँले के बुझ्न पर्यो, देशभित्र। अब हेर्नुहोस् है त, एक वर्षमा अथवा एक वर्षभरिमा कुनै देशभित्र उत्पादन गरिएका वस्तु तथा सेवाको मूल्यलाई कुल ग्रास्थ उत्पादन भनिन्छ। कुल ग्रास्थ्य उत्पादन भनिन्छ, उत्पादन भनिन्छ। हेर्नुहोस् है त, एक वर्षभरिमा कुनै देशभित्र उत्पादन गरिएका वस्तु तथा तपाईँको सर्भिस पनि पर्यो, तपाईँको जतिसुकै उत्पादन गरिएका वस्तु सेवा सबै के परे, तपाईँको जिडिपी भित्र परे। अब हेर्नुहोस् है त, अब तपाईँलाई मैले अघि के भनेको थिएँ, हाम्रो रेमिटेन्स चाहिँ यहाँभित्र पर्छ कि पर्दैन भन्ने कुरा। अब जिडिपी कस्तो हुन्छ भन्दाखेरि तपाईँको जिडिपीमा चाहिँ तपाईँको स्थान मुख्य हुन्छ, स्थान मुख्य हुन्छ। जिडिपीमा स्थान मुख्य हुन्छ। स्थान भनेको जस्तै हाम्रो यो नेपाल हो, हेर्नुहोस् है, यो नेपाल हो, यो स्थान मुख्य हुन्छ। तपाईँको यो बाउन्ड्रीभित्र, यो नेपालभित्र एक वर्षभरिमा उत्पादन गरिएका सबै वस्तु तथा सेवाको मूल्यलाई हामीले के भन्छौँ, जिडिपी भन्छौँ। यसमा तपाईँको हाम्रो देशभित्र तपाईँको नेपाली प्लस तपाईँको विदेशी, तपाईँको नेपाली प्लस विदेशीले उत्पादन गरेका सबै वस्तु तथा सेवाको मूल्य के भित्र पर्छ, जिडिपी भित्र पर्छ। तपाईँको नेपालभित्र तपाईँको चाहिँ कसले, नेपालीले प्लस विदेशीले उत्पादन गरेका सबै वस्तु तथा सेवाको मूल्य कहाँ भित्र पर्छन्, जिडिपी भित्र पर्छन्। यसमा नेपालीको मात्र पर्दैन, यसमा विदेशीको पनि पर्छ। त्यो विदेशी कस्तो हुनु पर्यो र नेपालभित्रको हुनु पर्यो अथवा तपाईँको नेपालभित्र लगानी गरेको हुनु पर्यो, नेपालभित्रै उत्पादन गरेको हुनु पर्यो त्यो विदेशीले चाहिँ है। नेपालीले प्लस विदेशीले उत्पादन गरेका वस्तु तथा सेवाको मूल्यलाई के भनिन्छ? कुल ग्रास्त उत्पादन भनिन्छ अथवा तपाईँको चाहिँ जिडिपी भनिन्छ। अब हेर्नुहोस् है त, तर जिएनपीमा कस्तो हुन्छ भन्दाखेरि जिएनपीमा हाम्रो यो ग्रस नेसनल प्रोडक्ट भन्छ त्यसलाई चाहिँ। ग्रस नेसनल प्रोडक्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा नेपालभित्र विदेशी सिदेशीको मतलब हुँदैन। तपाईँको के हुन्छ भन्दाखेरि जिएनपी भनेको चाहिँ नेपालीले तपाईँको देशभित्र अथवा देश बाहिर उत्पादन गरेका वस्तु तथा सेवाको मूल्यलाई के भनिन्छ? ग्रस नेसनल प्रोडक्ट भनिन्छ। त्यसमा चाहिँ तपाईँको राष्ट्रियता मुख्य भयो, यसमा चाहिँ स्थान मुख्य हुन्छ। अब भनेपछि तपाईँले अब बुझिसक्नुभयो होला, के बुझ्नुभयो भन्दाखेरि रेमिटेन्स चाहिँ तपाईँको चाहिँ जिडिपीमा पर्छ कि जिएनपीमा पर्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो। के बुझ्नुभयो? रेमिटेन्स कहाँ पर्दो रहेछ? जिएनपीमा पर्दो रहेछ, ग्रस नेसनल प्रोडक्टमा पर्दो रहेछ। हाम्रा नेपालीले नेपालभित्र अथवा नेपाल बाहिर उत्पादन गरेका सबै वस्तु तथा सेवाको मूल्य कहाँभित्र पर्छ? जिएनपी भित्र पर्छ। अर्को जिडिपी भनेको हाम्रो देशभित्र नेपाली प्लस विदेशीले उत्पादन गरेका सबै वस्तु तथा सेवाको मूल्य कहाँ पर्यो? जिडिपी भित्र पर्यो। यसमा चाहिँ विदेशमा नेपालीले जेसुकै गरोस् यहाँभित्र पर्दैन है त। ल अब अगाडि जाने, तपाईँले यो परिभाषा त सोध्दैन तर तपाईँले जान्नुपर्छ। अब जिडिपी भने त बुझ्नुभयो। अब यो 61 खर्ब 7 अर्ब 22 करोड भनेको नेपालीको मात्र रहेछ त? होइन रहेछ, त्यसमा विदेशीको पनि के रहेछ? तपाईँको वस्तु तथा सेवाको के रहेछ? उत्पादन रहेछ भन्ने कुरा बुझ्न पर्यो। अब यो 61 खर्ब तपाईँको चाहिँ 7 अर्ब 22 करोड कस्तो छ भन्दाखेरि तपाईँको तिनवटा सेक्टरमा चाहिँ विभाजन गरेको छ, तिनवटा सेक्टरबाट आउने हो यो चाहिँ है। अब तिनवटा सेक्टर भनेको तपाईँ कस्तो हुन्छ भन्दाखेरि एउटा प्राथमिक भन्ने हुन्छ, प्राइमेरी सेक्टर, प्राथमिक क्षेत्र भन्ने हुन्छ, प्राथमिक क्षेत्र। अर्को हुन्छ तपाईँको द्वितीय क्षेत्र हुन्छ, सेकेन्डरी सेक्टर, द्वितीय क्षेत्र अथवा उद्योग क्षेत्र पनि भनिन्छ यसलाई चाहिँ। अर्को तृतीय क्षेत्र हुन्छ, सेवा क्षेत्र, सर्भिस सेक्टर भन्छौँ हामीहरू, तृतीय क्षेत्र, तृतीय क्षेत्र, यसलाई चाहिँ हामीले सर्भिस सेक्टर भन्छौँ है त। ल अब प्राथमिक क्षेत्रको योगदान कति छ, योगदान कति छ भनेर सोध्ला। अनि हामीले चाहिँ द्वितीय क्षेत्रको योगदान कति छ हेर्नुहोस् है योगदान, त्यसपछि तृतीय क्षेत्रको योगदान कति छ भन्ला। ल अहिले तपाईँले चाहिँ सेक्टर वाइज नभने पनि खालि तपाईँले के भयो तिनवटा क्षेत्र, तपाईँको प्राइमेरी अनि सेकेन्डरी र थर्ड सेक्टर। अब हेर्नुहोस् है, अब प्राइमेरी सेक्टरको योगदान कति छ भनेपछि यसमा दुईटा सेक्टर पर्छन् हाम्रो चाहिँ कृषि, वन तथा खानी तथा मत्स्य पालन भन्छौँ हामीहरू, कृषि वन, त्यसपछि गएर खानी तथा उत्खनन, कृषि वन तथा तपाईँको चाहिँ खानी तथा उत्खनन। अब यो प्राथमिक क्षेत्रमा को योगदान कति छ भनेपछि हामीले 25.62% छ भन्ने प्राथमिक क्षेत्रको। अनि यो सेकेन्डरी सेक्टरको कति छ भनेपछि यसको कम छ, 12.37% छ। तपाईँको सबैभन्दा बढी तृतीय क्षेत्रको छ तपाईँको 62.01%। हाम्रो देशको चाहिँ तपाईँको अर्थतन्त्रको सबैभन्दा नराम्रो पक्ष यहीँभित्र तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि विकासशील मुलुकमा चाहिँ तपाईँ कस्तो हुन्छ, योभन्दा यो बढी हुन्छ, योभन्दा यो बढी हुन्छ। तर हाम्रो कस्तो छ हेर्नुहोस् त, उल्टो छ। हाम्रो प्राइमेरीबाट सिधै थर्ड सेक्टर बढी छ, हाम्रो सेकेन्डरी सेक्टर के छ, एकदमै कम छ है। ल अब तपाईँको चाहिँ जानिसक्नुभयो तपाईँको चाहिँ क्षेत्रगत योगदानमा प्राइमेरी सेक्टर कति रहेछ 25.62, अब सेकेन्डरीको चाहिँ 12.37, तपाईँको चाहिँ थर्ड सेक्टरको चाहिँ 62.01%। अब कृषि वन तथा मत्स्य पालन, एक नम्बरमा कृषि वन तथा मत्स्य पालन, कृषि वन तथा मत्स्य पालन, मत्स्य पालन हेर्नुहोस् त, कृषि वन तथा मत्स्य पालनको योगदान कति छ भनेपछि हामीले 25.16% छ भन्छ। त्यसपछि दोस्रो नम्बरमा खानी तथा उत्खनन, खानी तथा उत्खनन, खानी तथा उत्खनन, तपाईँ खानी तथा उत्खनन त नसोध्ला, तपाईँलाई प्रत्येक वर्ष सोध्ने क्वेसन कुन हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। 0.46% तपाईँको खानी तथा उत्खनन। तपाईँको प्रत्येक वर्ष जिडिपीमा कृषि क्षेत्रको योगदान कति छ भनेर हामीलाई सोध्छ। प्रत्येक वर्ष जिडिपीमा कृषि क्षेत्रको योगदान कति छ भनेर सोध्छ। तपाईँको चाहिँ अहिले 81/82 अनुसार 25.1 छ। तपाईँले कसरी सम्झिने, 5 को स्क्वायर माइनस 4 को स्क्वायर, हेर्नुहोस् त 5 को स्क्वायर तपाईँले 4 को स्क्वायर 25.16, हेर्नुहोस् त 5 को स्क्वायर पोइन्ट 4 को स्क्वायर भनेर सम्झिनुहोस् तपाईँले भइहाल्छ। अब तपाईँको सेकेन्डरी सेक्टरमा जानुहोस् त, अब दोस्रो तपाईँको द्वितीय क्षेत्रमा चाहिँ एक नम्बरमा तपाईँको चाहिँ निर्माण भन्ने हुन्छ, निर्माण, अब निर्माणको चाहिँ योगदान कति छ भनेपछि तपाईँको 5.24% छ। त्यसो तपाईँले सधैँभरि सोध्ने भनेको अर्को पनि हो उद्योग। उद्योग क्षेत्रको योगदान कति छ भनेपछि हामीले के भन्छौँ 4.98% छ। 3 नम्बरमा हामीले के भन्छौँ ग्यास, ग्यास पानी विद्युत भन्छ। ग्यासको कति छ भनेपछि तपाईँको चाहिँ 1.73% ग्यास पानी विद्युतको चाहिँ तपाईँको 4 नम्बरमा हामीले चाहिँ पानी ढल, पानी र ढल मैले छोटकरीमा लेखाएको छु, तपाईँको पानी ढलको चाहिँ 0.42% छ। ल यसरी तपाईँको चाहिँ अब यसमा चाहिँ कृषिको पढ्नुहोस्, यसमा चाहिँ उद्योगको पढ्नुहोस्, अरू तपाईँले सोध्दैन, अरू त्यसमा चाहिँ तपाईँले टाउको दुखाइराख्न पर्दैन है। मेन कुरा तपाईँले चाहिँ कृषि त्यसपछि उद्योगको हेर्नुहोस्। अब तपाईँको थर्ड सेक्टरमा जानुहोस्। अब मैले थर्ड सेक्टरको यतापट्टि लेखाएँ ल, थर्ड सेक्टरको। अब थर्ड सेक्टरमा तपाईँको सबैभन्दा पहिले थोक तथा खुद्रा व्यापार भन्ने हुन्छ। थोक तथा खुद्रा व्यापार, थोक तथा खुद्रा व्यापार 14.55% छ यो। त्यसपछि शिक्षा क्षेत्रको योगदान कति छ जिडिपीमा भनेर आउँछ। शिक्षाको चाहिँ 7.87% छ। त्यसपछि तपाईँको यातायात, कहिलेकाहीँ जोडा मिलाउन आउला, यातायात सेक्टरको कति छ भनेपछि हामीले 7.2% भन्छौँ, 7.2। त्यसपछि तपाईँको रक्षा, अब तपाईँहरू आर्मीतिर जाने भएको रक्षा पनि कहिलेकाहीँ सोध्न सक्छ, 8.72%। अब स्वास्थ्य चाहिँ 1.91% छ। स्वास्थ्य चाहिँ 1.91%। तपाईँको सञ्चारको कति छ भनेपछि 1.94% छ। यसरी तपाईँले चाहिँ जान्न पर्यो है। अब तपाईँले के के जान्ने, यिनीहरू अलमोस्ट तपाईँले चाहिँ सबै जान्नुपर्छ। यतापट्टिको तपाईँले जान्नुपर्ने भनेको एउटा उद्योग क्षेत्रको जान्नुहोस्, अरू आवश्यक परेन। यो अरू केही नआए पनि तपाईँले कृषि क्षेत्रको चाहिँ 25.16% छ भन्ने कुरा तपाईँले बिर्सिन भएन। प्रत्येक वर्ष दोहोरिने क्वेसनमा पर्छ तपाईँको जिडिपीमा अथवा कुल ग्राह्य उत्पादनमा कृषि क्षेत्रको योगदान कति छ भनेर क्वेसन सोध्छ, तपाईँले 25.16 भन्ने हो है। अब यही ठाउँमा प्राइमेरी सेक्टरको अथवा प्राथमिक क्षेत्रको कति छ भने 25.62 भन्ने हो है। ल अब त्यसरी तपाईँले बुझ्नु होला। अब मैले यति कुराहरू भने, तपाईँले सबैभन्दा पहिलो कुरा चाहिँ नेपालको टोटल जिडिपी जान्न पर्यो, 61 खर्ब तपाईँको चाहिँ 7 अर्ब 22 करोड। त्यसपछि त्यो 61 खर्ब 7 अर्ब 22 करोड रुपियाँ चाहिँ यसरी यिनीहरूबाट के हुन्छ तपाईँको परिपूर्ति हुन्छ भन्ने कुरा तपाईँले बुझ्न पर्यो है त। ल अब जिडिपीमा चाहिँ एक नम्बरमा तपाईँको अब फेरि है कृषि क्षेत्रको योगदान हेर्नुहोस् त, कृषि क्षेत्रको योगदान, कृषि क्षेत्रको योगदान भन्यो तपाईँलाई चाहिँ, कृषि क्षेत्रको योगदान भन्यो 25.16% मैले भनिहालेँ तपाईँलाई चाहिँ 25.16%। अब तपाईँलाई चाहिँ फेरि यही ठाउँमा गैर कृषि जिडिपीमा है, यो चाहिँ तपाईँको जिडिपीमा योगदान हो, यो जिडिपीमा योगदान, जिडिपीमा योगदान तपाईँको कृषि क्षेत्रको योगदान, अर्को चाहिँ गैर कृषि क्षेत्रको योगदान, गैर कृषि क्षेत्रको योगदान भन्ने, गैर कृषि क्षेत्रको योगदान। अब गैर कृषि क्षेत्रको योगदान भनेको तपाईँले 100 माइनस 25.16 गर्दाखेरि कति हुन्छ, 74 पोइन्ट तपाईँको चाहिँ कति भयो यो 84%। अब यो गैर कृषि भनेको के हो त? तपाईँको गैर कृषि भनेको एउटा हो उद्योग, एउटा हो उद्योग, अर्को दोस्रो हो तपाईँको सेवा है। तपाईँको उद्योग क्षेत्रको योगदान कति छ भनेपछि 12.83% छ। तपाईँको सेवा क्षेत्रको अघि हामीले लेखिसक्यौँ, तपाईँको 62.01% छ। अब तपाईँको यो 12.83 कसरी भयो सर? अघि त यहाँ तपाईँको कति थियो हेर्नुहोस् त, अघि तपाईँ कति थियो त यहाँ भनेपछि हाम्रो सेकेन्डरी सेक्टरको चाहिँ 12.37 थियो। तपाईँको सेवा क्षेत्रमा यो खानी तथा उत्खनन चाहिँ तपाईँको क्षेत्रमा चाहिँ प्राइमेरी सेक्टरमा परे पनि तपाईँको चाहिँ सेवाका आधारमा चाहिँ केमा पर्छ तपाईँको चाहिँ यो चाहिँ उद्योगमा पर्छ है, उद्योग क्षेत्रमा पर्छ तपाईँको त्यो। त्यसरी तपाईँको चाहिँ 12.83 भएको है त, 12.83। अगाडिको तपाईँको चाहिँ 12.37, 12.37 प्लस तपाईँको चाहिँ 0.46 गर्दाखेरि तपाईँको कति भएको त 12.83। यो त खानी तथा उत्खनन कहाँ पर्यो तपाईँको चाहिँ उद्योग क्षेत्रमा पर्छ भन्ने कुरा तपाईँले बुझ्न पर्यो है त। ल अब तपाईँको जिडिपीमा क्षेत्रगत योगदान, जिडिपीमा प्रदेशको योगदान भनौँ न। ल जिडिपीमा प्रदेशगत योगदान, प्रदेशगत योगदान है त, कुन प्रदेशको योगदान कति छ भन्ने कुरा। यो अलिकति तपाईँको डाटा धेरै भएको हुनाले तपाईँले पढ्न पनि झ्याउ लाग्न सक्छ, तर तपाईँले मैले जुन जुन कुरा भनेको छु त्यो कुरा नछोड्ने। तपाईँले कृषि क्षेत्रको नछोड्नुहोस्, उद्योग क्षेत्रको नछोड्नुहोस्, शिक्षाको नछोड्नुहोस्, स्वास्थ्यको नछोड्नुहोस्, यातायातको नछोड्नुहोस्, अरू तपाईँले पढे पनि नपढे टोटल जिडिपी कति छ त्यो पनि नछोड्नुहोस्। तपाईँले कहिलेकाहीँ ती कुराहरू सोध्न सक्छ। अब जिडिपीमा प्रदेशगत योगदान भनेपछि तपाईँले त अब खालि यसमा त बढी भन्ने बित्तिकै तपाईँले कुनै शङ्कै छैन, बढी भन्ने बित्तिकै तपाईँले बागमती प्रदेश जिडिपीमा सबैभन्दा बढी योगदान रहेको प्रदेश कुन हो? बागमती प्रदेश 36.5% छ। त्यसपछि कम भन्ने बित्तिकै तपाईँको जिडिपीमा सबैभन्दा कम योगदान रहेको कर्णाली कुन हो भनेपछि के अरे सरी कुन प्रदेश हो भनेपछि कर्णाली प्रदेश हो। बाघ भनेर सम्झिने हो तपाईँले, बाघ 4.2% मात्र छ तपाईँको। अब यसलाई चाहिँ तपाईँले बढीबाट कम जान्न मन लाग्यो भनेपछि सूत्र लेख्ने, तपाईँको चाहिँ बाकोलुम गसुक भनेर पढ्ने, गसुक भनेर पढ्ने। हेर्नुहोस् त, बाकोलुम गसुक भनेर पढ्ने। अब यो भनेको बढीबाट कम हो, बढीबाट कम भनेको हेर्नुहोस् त, यो बागमती, यो तपाईँको कोशी, लुम्बिनी, यो मधेस, गण्डकी, सुदूरपश्चिम, कर्णाली। सबैभन्दा जिडिपीमा सबैभन्दा बढी योगदान भएको बागमती प्रदेश तपाईँको 36.5% भनिहालेँ मैले। सबैभन्दा कम योगदान भएको कर्णाली, कर्णाली प्रदेशको 4.2%। अब यसरी तपाईँले चाहिँ कहिलेकाहीँ बढीबाट कम क्रम मिलाउनुहोस् होइन भनेपछि तपाईँको चाहिँ यसरी हेर्ने, कसरी बाकोलुम गसुक भनेर तपाईँले चाहिँ यो सूत्र बनाउनु होला है त। अब ठिक छ। अब त्यसपछि तपाईँको चाहिँ आर्थिक वृद्धिदर, इकोनोमिक ग्रोथ रेटतिर जान पर्यो है त। आर्थिक वृद्धिदर भनेर, आर्थिक वृद्धिदर मैले तपाईँहरूलाई चाहिँ अस्ति मैले 16 योजनाको बारेमा भनिसकेको छु। तपाईँले दीर्घकालीन सोचको बारेमा मैले भिडियो हालिसकेको छु, त्यसमा हेर्नु होला, अझ विशेष तपाईँले चाहिँ त्यहाँबाट सोध्छ। अब तपाईँले अगाडि जानुहोस्। अब आर्थिक वर्ष 2081/82, 81/82मा चाहिँ तपाईँको नेपालको आर्थिक वृद्धिदर कति हुने भनेको छ? 4.61% भनेको छ। अब यो 4.61%मा पनि तपाईँको अब बढी र कम, अब बढी भन्यो अब प्रदेशगत रूपमा है, अब बढी कुन प्रदेशको, बढी भनेपछि तपाईँको चाहिँ गण्डकी प्रदेशको, गण्डकी प्रदेशको। तपाईँले कम भन्यो सुदूरपश्चिम, गसु भनेर, गसु सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश भनेको छ है। सुदूरपश्चिम प्रदेश कति छ? 3.3%। तपाईँ गण्डकीको कति छ त? 5.5% हुने भनेको है। यो चाहिँ तपाईँको 2081/82 हो है। यो चाहिँ 2081/82मा चाहिँ तपाईँको आर्थिक वृद्धिदर यति 4.81/82मा चाहिँ तपाईँको 4.61, नेपालको चाहिँ आर्थिक वृद्धिदर तपाईँको आर्थिक वर्ष 2081/82मा 4.61% हुने भनेको छ। अब तपाईँको टार्गेट कति छ त अब है? टार्गेट भनेको लक्ष्य, आर्थिक वर्ष 2000 तपाईँको 82/83 को लक्ष्य कति छ भनेपछि तपाईँको 6%। तपाईँको चाहिँ सोध्छ लक्ष्य कति छ, टार्गेट कति छ भनेर सोध्यो भने तपाईँले 6% भने है। अब नेपालको आर्थिक वृद्धिदर कति छ भने सिधै तपाईँले चाहिँ 4.61% तपाईँको according to the economic survey 2081/82 भनेर तपाईँले चाहिँ सम्झिनु पर्यो है त। तर टार्गेट कति छ, लक्ष्य कति छ भनेपछि यो कुरा तपाईँले बिर्सिनु भएन। आर्थिक वर्ष 2082/83 को लक्ष्य कति हो त? 6% हो। अब नेपालको आर्थिक वृद्धिदर कति? तपाईँको 4.61% छ भन्ने कुरा बुझ्नु पर्यो है त। अब तपाईँको आर्थिक वृद्धिदर पछि यो तपाईँको दोस्रो नम्बरमा है, यो दोस्रो आर्थिक वृद्धिदर। अब तेस्रोमा जानुहोस् तपाईँहरू चाहिँ, तेस्रोमा चाहिँ तपाईँको प्रति व्यक्ति आय, तेस्रो नम्बरमा प्रति व्यक्ति आय, पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय, प्रति व्यक्ति आय कति छ भने त धेरैचोटि सोधेको क्वेसन हो यो। हामीले पिसिआई भन्छौँ नि, पर क्यापिटा इन्कम, पिसिआई। अब पिसिआईमा तपाईँले के जान्न पर्यो? एक नम्बरमा तपाईँको जिडिपीमा कति छ हेर्नुहोस् त। जिडिपीमा कति छ भनेपछि जिडिपीमा तपाईँको चाहिँ 1517 युएसडी छ। अब जिडिपी भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो है। अब त्यसपछि दोस्रो नम्बरमा जिएनपीमा पनि तपाईँले थाहा पाउनुपर्छ। अब जिएनपीमा कति छ भनेपछि तपाईँको अब बढी छ कि कम छ यहाँबाट थाहा हुन्छ तपाईँको। हाम्रो नेपालीहरूले चाहिँ बढी पैसा विदेशबाट पठाउने रहेछन् कि नेपालमा कमाइ हुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। अब यो जिएनपीमा है, जिएनडी भएछ, जिएनपीमा तपाईँको ग्रस नेसनल प्रोडक्टमा हेर्नुहोस् त तपाईँको 1517 छ भने तपाईँको यसमा चाहिँ कति छ त? अब सरी उल्टो परेछ है। जिडिपीमा भनेपछि तपाईँको चाहिँ 1496 हो। जिडिपीमा 1496 युएसडी हो जिडिपीमा। अब जिएनपीमा भनेपछि तपाईँको चाहिँ 1517 युएसडी हो है, सरी। ल यसरी तपाईँको हेर्नुहोस् त, यसरी के बुझ्न पर्यो भन्दाखेरि हाम्रो पैसा धेरै बाहिरबाट आउँदो रहेछ भन्ने कुरा बुझ्न पर्यो है। हाम्रो जिएनपी हेर्नुहोस् त तपाईँको 1700, एकजना व्यक्तिलाई चाहिँ तपाईँको 1500 कति 17 डलर। टोटल जिडिपीलाई चाहिँ टोटल पपुलेसनले भाग गर्यो भने त तपाईँको पिसिआई आउँछ। पिसिआई पनि के का आधारमा? एकोर्डिङ टु तपाईँको चाहिँ जिडिपी।
अब जिडिपीका आधारमा चाहिँ तपाईँको 1496 डलर छ। अनि त्यसपछि गएर तपाईँको जिएनपीका आधारमा कति छ? 1517 डलर छ है। अब त्यसपछि प्रति व्यक्ति खर्चयोग्य आय भन्ने पनि छ, फेरि यो पनि सोध्छ फेरि प्रति व्यक्ति खर्चयोग्य आय कति खर्च गर्न सक्छन् भन्ने कुरा। खर्चयोग्य आय प्रति व्यक्ति खर्चयोग्य आय कति छ भनेपछि तपाईँको 1940 युएसडी छ, 1940 युएसडी। त्यसपछि अब हाम्रो हेर्नुहोस् त एलडिसीबाट डिसी भनेको छ नि, फेरि लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट तपाईँको चाहिँ डेभलपमेन्ट कन्ट्रीमा बढुवा नेपालले कहिलेसम्म भनेको छ? सन् 2026। यो क्वेसन सोधिसकेको छ। नेपालले तपाईँको लिस्ट डेभलपमेन्टबाट तपाईँको डेभलपमेन्ट कन्ट्रीमा बढुवा कहिले हुने लक्ष्य लगेको छ भनेपछि के भन्नु पर्यो? सन् 2006मा। अब त्यसको लागि तपाईँको पिसिआई कति चाहिन्छ हेर्नुहोस् है। तपाईँको यो एलडिसीबाट डिसीमा जानका लागि तपाईँको चाहिँ पिसिआई कति चाहिन्छ भनेपछि तपाईँको 1300 कति चाहिन्छ? 6 युएसडी चाहिन्छ, 1306। तर हाम्रो नेपालको कति छ अहिले? 1404 युएसडी छ, 1404 युएसडी छ तपाईँको चाहिँ यो एलडिसीमा जानका लागि। हाम्रो बढुवा भइसकेको छ, तपाईँको यो पुगिसकेको छ। नेपालले मैले भनिहालेँ कहिलेसम्म? 2026सम्म। तपाईँको चाहिँ एलडिसीबाट डिसीमा बढुवा हुनका लागि तिनवटा सूचक चाहिन्छन्। अब तिनवटामा तपाईँको एउटा पिसिआई भइहाल्यो है त, ठिक छ। अब तपाईँको रेमिटेन्सतिर जानुहोस्, 4 नम्बरमा रेमिटेन्स, 4 नम्बरमा रेमिटेन्स विप्रेषणमा जानुहोस्। यो पनि महत्त्वपूर्ण छ। आर्थिक सर्वेक्षण अनुसार तपाईँको रेमिटेन्स है। अब तपाईँको चाहिँ आर्थिक वर्ष 2081/82, 81/82मा कति? 17 खर्ब 23 अर्ब तपाईँको जिडिपीको 28.4%। हेर्नुहोस् त, टोटल जिडिपीको 28.4% त हाम्रोमा के आउँछ? रेमिटेन्स मात्र आउँछ। तपाईँको आर्थिक सर्वेक्षण 2081/82 अनुसार नेपालमा कति रेमिटेन्स भित्रियो भनेपछि 17 खर्ब 23 अर्ब, 17 खर्ब 23 अर्ब रेमिटेन्स के भयो नेपालमा भित्रियो। यो भनेको तपाईँको जिडिपीको कति पर्सेन्टेज रहेछ भनेपछि तपाईँको 28.4% छ। अब तपाईँको चाहिँ अब बढी रेमिटेन्स भित्र्याउने, अब रेमिटेन्स बढी भित्र्याउने देश कुन हो भनेपछि भारत हो, भारत। अब नेपाल कतिौँ नम्बरमा पर्छ? नेपाल भनेपछि तपाईँको कतिौँ नम्बरमा पर्छ? 16औँ नम्बरमा पर्छ, 16औँ नम्बर। यो चाहिँ तपाईँको के का आधारमा हो? रकमका आधारमा। रकम सबैभन्दा बढी पैसा कहाँ भित्रिन्छ भनेपछि तपाईँले भारत भन्नु पर्यो। हाम्रो नेपाल रकमका आधारमा कति नम्बर पर्छ? 16। तर तपाईँले जिडिपीका आधारमा सबैभन्दा बढी तपाईँको सबैभन्दा बढी रेमिटेन्स भित्राउने कुन हो भने ताजिकिस्तान, ताजिकिस्तान हो। अब हाम्रो नेपाल जिडिपीका आधारमा चाहिँ नेपाल हेर्ने हो भने तपाईँ कति नम्बर पर्छ? 6 नम्बरमा। हेर्नुहोस् त, तपाईँको धेरै कुराहरू त यहाँ हाम्रो के गरेको छ यसले धानेको छ भन्ने कुरा तपाईँले बुझ्न पर्यो। जिडिपीका आधारमा पनि नेपाल छैटौँ नम्बर, तर तपाईँको रकमका आधारमा हेर्ने हो भनेपछि नेपालमा चाहिँ तपाईँको रेमिटेन्स कति? 16 नम्बर पर्छ। विश्वमा सबैभन्दा बढी रेमिटेन्स भित्राउने देश कुन रहेछ? भारत। तर जिडिपीका आधारमा मैले भने नि तपाईँको यसरी तपाईँको पर्सेन्टेज छुट्याउने हो भने सबैभन्दा बढी कहाँ रहेछ तपाईँको ताजिकिस्तान भन्ने कुरा तपाईँले बुझ्न पर्यो। अब तपाईँ कति नम्बर पुग्यो? यो 4 थियो भने 5 नम्बरमा गरिबी जानुहोस्। अब 5 नम्बरमा गरिबी, 5 नम्बरमा गरिबी भन्ने है। अब तपाईँ गरिबीमा 1 नम्बरमा तपाईँको चाहिँ निरपेक्ष गरिबी, निरपेक्ष गरिबी, निरपेक्ष गरिबी कति छ भनेपछि तपाईँको 20.27% छ। दोस्रोमा बहुआयामिक गरिबी, बहुआयामिक गरिबी, बहुआयामिक गरिबी भनेपछि तपाईँले के भन्नु पर्यो? 17 पोइन्ट तपाईँको 4% भन्ने बहुआयामिक गरिबी, मल्टिडाइमेन्सनल पोभर्टी भन्छ। त्यसपछि मानव विकास सूचकाङ्क 3 नम्बरमा, यो धेरै इम्पोर्टेन्ट है, मानव विकास सूचकाङ्क, ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क भनेपछि तपाईँले के भन्नु पर्यो? 0.622 भन्ने। नेपाल कति नम्बरमा छ? 155 के अरे 45th, 145औँ नम्बरमा छ। त्यसपछि लैङ्गिक विकास सूचकाङ्क 4 नम्बरमा लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक विकास सूचकाङ्कमा तपाईँको कति छ भनेपछि काङ्क 0.885 भन्ने। ल यसरी यो भयो तपाईँको गरिबी। अब तपाईँको वैदेशिक रोजगार, वैदेशिक रोजगार, वैदेशिक रोजगार भनेर है, वैदेशिक रोजगार यो चाहिँ हाम्रो आर्थिक सर्वेक्षण 2081/82 अनुसार हो है। 2081/82 अनुसार अब आर्थिक सर्वेक्षणमा हामीले सबैभन्दा बढी सोध्ने क्वेसन के हो भन्दाखेरि वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिने, श्रम स्वीकृति लिने मानिसको संख्या। ल ओके, अब वैदेशिक रोजगार है त। अब हामीलाई वैदेशिक रोजगारबाट पनि क्वेसन सोध्छ। वैदेशिक रोजगार आर्थिक सर्वेक्षण 2000 तपाईँको 81/82 अनुसार अब के छ त वैदेशिक रोजगार सम्बन्धी व्यवस्था भन्ने कुरा चाहिँ तपाईँले जान्नु पर्यो। सबैभन्दा पहिलो कुरा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिने है, श्रम स्वीकृति लिने मानिसको संख्या, अब तपाईलाई यो फ्री राइटिङमा पनि काम लाग्छ। मानिसको संख्या कति छ भनेपछि तपाईले के भन्नु पर्यो, 64,61,61,019 जनाले के गरेका छन्, श्रम स्वीकृति लिएका छन् आर्थिक सर्वेक्षण 2081/82 अनुसार है त। त्यसपछि वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुल्ला गरिएका देश कति छन् भनेर आउँछ। खुल्ला गरिएका देश, वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुल्ला गरिएका देश है, यो पनि अर्को महत्त्वपूर्ण क्वेसन हो। कति छन् भनेपछि 3टा 1 सम्झिनु होला, 111वटा देश चाहिँ वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुल्ला गरिएका छन्। अनि वैदेशिक रोजगारीका सिलसिलामा मृत्यु भएका, वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएका कति छन् भनेर पनि सोध्छ। वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएका कति भनेपछि हामीले 974 भन्नु पर्यो। अब यो 974 मा चाहिँ तपाईँको पुरुष कतिजना है, पुरुष कति भनेपछि 922 जना, अनि महिला कतिजना भनेपछि तपाईँले के भन्नु पर्यो, महिला भनेपछि जम्मा तपाईँको चाहिँ अब 974 मा तपाईँ 922 घटाउनु भएको छ भने जम्मा कतिजना, 52 जना। यसरी तपाईँको चाहिँ है पुरुष महिलाले चाहिँ के गरेका छन्, वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएका छन् है। अब तपाईँको वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति सबैभन्दा बढी गन्तव्य सबैभन्दा बढी कुन देशको लागि चाहिँ स्वीकृति लगेका छन् भन्ने कुरा है त। ठिक छ। ल अब वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका देश, हामीले यो पनि महत्त्वपूर्ण छ, लिएका देश सबैभन्दा बढी कुन देशको लागि श्रम स्वीकृति लिएका छन् भनेर क्वेसन आउँछ है। ल अब तपाईँले यसको लागि के गर्नुहोस् भन्दाखेरि सूत्र भनेर लेख्नुहोस्। सूत्र, यो सूत्र तपाईँलाई चाहिँ काम लाग्छ। अब सूत्र भनिसकेपछि तपाईँको युसा भनेर सम्झिनुहोस्, युसा ककुजा भनेर सम्झिनुहोस् है। अब सबैभन्दा बढी श्रम स्वीकृति लिने देश भनेपछि हामीले एक नम्बरमा यु भनेको युएई हो। युएई चाहिँ कति भन्दाखेरि तपाईँको 39.36% मानिसहरूले चाहिँ युएई को लागि के गरेका छन् त, श्रम स्वीकृति लिएका छन्। दुई नम्बरमा सा भनेको साउदी अरब है, साउदी अरब। अब साउदी अरब जम्मा कतिले भन्दाखेरि तपाईँको 16.22% साउदी अरबको लागि। तिन नम्बरमा क भनेको कतार हो। अब कतारको लागि जम्मा 10 दशमलव तपाईँको 52% लगेको छ। त्यसपछि यो कु भनेको चाहिँ कुवेत हो, कुवेत। अब कुवेत जम्मा तपाईँको 8.22%। पाँच नम्बरमा तपाईँको जापान, जापान कति भनेपछि तपाईँको 3.78% चाहिँ। यसरी वैदेशिक रोजगारीका सिलसिलामा सबैभन्दा बढी कुन देशको लागि चाहिँ श्रम स्वीकृति लिएका छन् भनेपछि तपाईँको युएई भन्नु पर्यो। यो क्वेसन पनि नेपाली सेनाको अधिकृत क्याडेटलाई चाहिँ सधैँभरि सोध्ने गरेको छ है। ल ठिक छ, मैले आजको यस भिडियोमा यति कुरा राखेँ। अबको नेक्स्ट भिडियोमा तपाईँलाई चाहिँ कृषिको बारेमा, पर्यटनको बारेमा, विद्युतको बारेमा, त्यसपछि यातायातको बारेमा, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा व्यवस्था गर्नेछु है। त्यसको बारेमा तपाईँलाई चाहिँ जानकारी दिनेछु। र तपाईँलाई मैले भनिसकेको छु, मैले जम्मा 1000मा तपाईँको जीके प्लस म्याथको चाहिँ कमान्डो क्लास भइरहेको छ, तपाईँले त्यसमा जोइन गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले चाहिँ मेरो